सम्पूर्णमा नमस्कार, म सञ्जय लम्साल, यस पोखरा पोलिटेक्निकल इन्स्टिच्युटको व्यवस्थापक। मलाई धेरैजना साथीहरूले चाहिँ मोबाइलमा चाहिँ यो सिप परीक्षणको बारेमा यो एनएसटिबी रेगुलरको चाहिँ अहिले अस्ति पुस 12 गतेबाट फर्म खुलिरहेको छ। यसको बारेमा धेरैजना साथीहरूले म्यासेज गर्नुभएको छ, कसैले कमेन्ट गर्नुभएको छ। सबैको रिप्लाई गर्न नसकेकोमा म क्षमा प्रार्थी छु र यसैको लागि चाहिँ मैले आज यो भिडियो बनाउन गइरहेको छु। हाम्रो यस पोखरा पोलिटेक्निकल इन्स्टिच्युटमा चाहिँ यो वर्ष चाहिँ एनएसटिबीको रेगुलरतर्फको तीनवटा विधामा चाहिँ स्किल टेस्ट हुन्छ। ती तीनवटा विधाहरू भनेको बिल्डिङ इलेक्ट्रिसियनको तह 1 र तह 2, प्लम्बिङको तह 1 र तह 2 र ब्रिकलेयर मेसन, जसले चाहिँ यो मेसन सम्बन्धी काम गर्नुहुन्छ उहाँहरूको पनि तह 1 र तह 2 को चाहिँ स्किल टेस्ट हुन्छ। र यसको चाहिँ फर्म भर्ने म्याद चाहिँ हाम्रो पुसको 10 गतेसम्म छ। तपाईँहरूले पुसको 10 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ यो तह 1 भनेको के हो, तह 2 भनेको के हो भन्ने कुरा पनि धेरै साथीहरूले जिज्ञासा र राखेर क्वेसन सोधिराख्नु भएको छ। तह 1 भनेको चाहिँ के हो भने हाम्रो एक कक्षा दुई कक्षा पढे जस्तै हाम्रो पहिलो तह, जसमा चाहिँ हामीले चाहिँ कम्तीमा यो सम्बन्धित ज्ञानमा, जस्तो तपाईँहरू बिल्डिङ इलेक्ट्रिसियन सिक्दै हुनुहुन्छ भने बिल्डिङ इलेक्ट्रिसियनको सामान्य रूपमा ज्ञान भएको हुनुपऱ्यो तपाईँहरूलाई, र कम्तीमा एक वर्षको चाहिँ तपाईँको काम गरेको अनुभव हुनुपऱ्यो। त्यसरी नै तह 2 दिन चाहनुहुन्छ भने पहिला तपाईँको लेभल 1 दिनुभएको छ भने एक वर्षको एक्सपिरियन्सले हुन्छ, तर पहिला तपाईँहरूले चाहिँ लेभल 1 दिनुभएको छैन भने कम्तीमा 3 वर्षको चाहिँ एक्सपिरियन्स चाहिन्छ र त्यो बराबर चाहिँ ज्ञान पनि भएको हुनुपऱ्यो तपाईँहरूको। अब यसरी नै सबै विधामा तह 1 र तह 2मा चाहिँ तह 1 को लागि कम्तीमा 1 वर्ष कार्य अनुभव र तह 2 को लागि चाहिँ कम्तीमा 3 वर्षको कार्य अनुभव चाहिँ अनिवार्य छ। त्यो सँगसँगै चाहिँ सम्बन्धित जुन पेसामा तपाईँहरूले स्किल टेस्ट दिन खोज्नु भएको हो त्यो पेसामा चाहिँ तपाईँहरूको चाहिँ ज्ञान सिप चाहिँ हुनु त जरुरी नै छ। कसैले त्यो एक्सपिरियन्स छ भन्नेमा चाहिँ यो स्किल टेस्ट पास हुने भन्ने चाहिँ होइन है। धेरै साथीहरूले चाहिँ एक्सपिरियन्स भएर पास हुने हो सर भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन। मिनिमम रिक्वायरमेन्ट हो, त्यो भयो भने चाहिँ फर्म भर्न सकिन्छ भन्ने मात्रै हो। तपाईँ पास हुने फेल हुने भनेको चाहिँ स्किल टेस्टमा तपाईँले दिएको टास्क पुरा गर्न सक्नुभयो भने पास हुनुहुन्छ, टास्क पुरा गर्न सक्नु भएन भने तपाईँ चाहिँ पास हुनुहुन्न है। अनि कतिपय साथीहरूले चाहिँ कति नम्बर ल्यायो भने पास हुन्छ सर भनेर सोधिराख्नु भएको छ मलाई यहाँ। नम्बरले पास हुने होइन, त्यो दिनमा आएको त्यो टास्क चाहिँ तपाईँहरूले पुरा गर्न सक्नुभयो, त्यहाँको नर्म्स अनुसार पुरा गर्न सक्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ। नर्म्स अनुसार पुरा गर्न सक्नु भएन, त्यो जस्तो टास्क दिएको थियो तपाईँलाई त्यो टास्क पुरा गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ फेल हुनुहुन्छ। अब यो सँगसँगै अब यसको लागि चाहिँ कति पैसा लाग्छ सर भन्ने पनि जिज्ञासा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म त्यो कुरा पनि भन्न गइरहेको छु। अब हाम्रो चाहिँ अहिले चाहिँ लेभल 1 को लागि चाहिँ तपाईँहरू 500 रुपियाँ तिर्नुपर्ने हुन्छ लेभल 1 को लागि भने, लेभल 2 को लागि चाहिँ 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ। हाम्रोमा लेभल 1 र लेभल 2 मात्रै हुन्छ। र सहुलियत शुल्कमा यो हाम्रो त्यो विज्ञापनमा पनि सहुलियत शुल्क भनेर फेरि राखिएको छ, जसमा सहुलियत शुल्कमा के पर्छ त भन्दा चाहिँ महिला, दलित, जनजाति र अपाङ्ग हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई फेरि त्यसमा पनि अघि मैले भनेको एमाउन्टमा पनि छुट छ। तह 1 को लागि चाहिँ तपाईँलाई सहुलियत शुल्कमा 400 रुपियाँ पर्छ भने तह 2 को लागि चाहिँ 700 रुपियाँ पर्छ। तपाईँ अघि मैले भनेको मध्येमा पर्नुहुन्न, जस्तै महिला, दलित, जनजाति र अपाङ्ग होइन भने 500 नै तिर्नु पर्यो, हो भने चाहिँ तपाईँलाई 400 रुपियाँमा हुन्छ तह 1 को लागि भने। तह 2 को लागि चाहिँ नियमिततर्फ 1200 रुपियाँ हो र तपाईँ अघिको सहुलियत शुल्क लिनेमा पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ लेभल 2 को लागि चाहिँ 700 रुपियाँ मात्रै दिँदा हुन्छ। अब यसको लागि चाहिँ यो बाहेक चाहिँ तपाईँले चाहिँ अब फर्म भर्दाखेरि चाहिँ के के चाहिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अहिले बताउन गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ सम्बन्धित पेसामा काम गरेको अघि नै मैले भने कार्य अनुभवको पत्र चाहिन्छ र कार्य अनुभव बनाउँदाखेरि चाहिँ तपाईँले काम गरेको संस्थाको लेटर हेडमा त्यो सम्बन्धित संस्था चाहिँ नेपाल सरकारको प्यान अथवा भ्याटमा चाहिँ दर्ता भएको चाहिँ हुनुपऱ्यो। अब नेपाल सरकारका कुनै सरकारी कार्यालयहरूमा गर्नुहुन्छ भने त उक्त संस्थाहरूको प्यान नम्बर हुँदैन, भ्याट नम्बर हुँदैन, त्यो पनि मान्य हुन्छ। तर कुनै पसलको छ भने त्यो पसलहरू चाहिँ प्यान अथवा भ्याटमा चाहिँ दर्ता भएको हुनुपर्छ। अब त्यो बाहेक चाहिँ तपाईँहरूले चाहिँ दुईवटा चाहिँ पासपोर्ट साइजको फोटो र सकल नागरिकता हुनलाई चाहिँ फर्ममा चाहिँ फोटोकपीले पनि हुन्छ, तर तपाईँले ल्याउने बेलामा चाहिँ कति कुरा चाहिँ नबुझिने भएको भएर चाहिँ फर्म भर्न आउँदाखेरि चाहिँ काम गरेको एक्सपिरियन्स लेटर, त्यसपछि गएर दुईटा फोटो र नागरिकता चाहिँ अनिवार्य रूपमा लिएर आउनुपर्ने हुन्छ। त्यति भयो भने चाहिँ हाम्रो केन्द्रमा आएर स्वयं आफै उपस्थिति भएर फर्म भर्न चाहिँ सक्नुहुनेछ। अब यी बाहेक अरू त्यस्ता केही समस्याहरू भयो भने तपाईँहरू फेरि यसमा कमेन्टहरू गर्दै गर्नुहोला। फेरि तपाईँहरूको लागि चाहिँ फेरि अर्को भिडियोमा फेरि यसको एन्सर दिने प्रयास चाहिँ गर्नेछु। हस् त, धन्यवाद।